नमस्कार, तपाईलाई स्वागत गर्न चाहन्छु। तपाई सही ठाउँमा आउनुभयो, तपाईले सही च्यानललाई लाइक गर्नुभयो अनि सही च्यानललाई सब्स्क्राइब गर्नुभएको छ, गर्नुभएको छैन गरिदिनुहोस् है। मान्छेले चाहेको कुरा सफलता। म सफल हुन चाहन्छु, तपाई सफल हुन चाहनुहुन्छ, हरेक मान्छे सफल हुन चाहन्छ। आज यो संसारमा सफल हुन नचाहने मान्छे कोही पनि छैन, कोही पनि छैन। हरेक मान्छेले सफलता चाहन्छ। तर केही समय बितेपछि के भन्छ मान्छेले थाहा छ? म त यस्तो गर्थेँ कि, म त्यस्तो गर्थेँ कि, तर मलाई समयले नै साथ दिएन, समयले दिँदै दिएन, समय नै पुगेन, समयले भ्याउँदै भ्याइनँ मैले त। परीक्षामा जब मान्छे असफल हुन्छ नि, विद्यार्थी असफल हुन्छ परीक्षामा, अनि परीक्षामा लेख्न सकेपछि परीक्षा विद्यार्थीले भन्छ समयले पुगेन नि यार, समयले पुग्दै पुगेन नि, समयले पुग्दै पुगेन, समयले त ठ्याक्कै समय सकिहाल्यो कि समय अलिकति 5 मिनट भइदिएको होइन म कति गर्ने थिएँ। हो, धेरै मान्छेसँग हुने कुरा यही हो कि मसँग समय छैन, समयले पुग्दै पुगेन। के सफल हुने मान्छेसँग 24 घन्टाको सट्टामा 27 घन्टा भएको हो? होइन नि त। तपाईसँग 24 घन्टाको समय, मसँग 24 घन्टाको समय, सबैसँग 24 घन्टाको समय। प्रत्येक मान्छेको सफलता त्यही 24 घन्टाको समयलाई सदुपयोग गरेर हुन्छ मित्र। तपाईँ जे सुन्दै हुनुहुन्छ नि ठिक सुन्दै हुनुहुन्छ। 24 घन्टाको समय प्रयोग गरेर मान्छेले जीवनमा सफलता प्राप्त गर्छन्। त्यही 24 घन्टाको समयलाई प्रयोग गर्न नजान्ने मान्छेहरू सुतिरहेका छन्, पश्चाताप गर्नु बाहेक अरू उनीहरूसँग कोही विकल्प छैन। तपाईँ र मैले पनि समयको सही सदुपयोग गरेनौँ भने तपाईँ र मैले पनि एक दिन पश्चाताप गर्नु बाहेक हामीसँग केही विकल्प हुनेवाला छैन। त्यसो भए आउनुहोस् न, समयलाई सदुपयोग गर्ने सही तरिका सिकौँ। संसारका सफल मान्छेहरू कसरी समयको सदुपयोग गरिरहेका छन्? समयलाई सही सदुपयोग गरेको कारणले गर्दा उनीहरू सफल छन्। आज एलन मस्क सफल भए किन? समयलाई सदुपयोग गरेर। जेफ बेजोस सफल भएका छन्। जेफ बेजोस संसारको धनी मान्छे बन्न पुगेका छन्। जेफ बेजोस संसारको सबभन्दा धनी मान्छे बन्नुको एउटा रहस्य चाहिँ हो समयको सही सदुपयोग गरेर, समयको असल व्यवस्थापन गरेर। रोनाल्डो, मेसी, फुटबलका नामुद नामहरू, फुटबलका हस्तीहरू, उनीहरूले समयलाई सही किसिमले सदुपयोग गरे। उनीहरूकोसँग प्राप्त भएको समयलाई खेलमा लगानी गरे नि त, अनि उनीहरू सफल भए। तपाईँ र म पनि सफल हुने होइन? तपाईँ र म चाहिँ सफल किन नहुने? तपाईँ र म सफल हुनको लागि एउटा सूत्र हो मित्र, समयको सही सदुपयोग गर्ने। कसरी समयलाई सदुपयोग गर्ने? समय प्रशस्तै छ, समय प्रशस्तै छ, प्रशस्तै छ, छैन भन्ने बहानै छैन तपाईँ र मसँग। तपाईँ र म चोक चोकमा गएर गफ गर्ने भ्याइरहेका छौँ। तपाईँ र मैले चोक चोकमा गएर खेल खेल्न भ्याइरहेका छौँ। 3 घन्टाको मुभी हेर्न भ्याइरहेका छौँ। तपाईँ र मेरो आफ्नो जीवनमा लगानी गर्ने समय भएको छैन। यो तपाईँ र मेरो बहाना हो मित्र, बहाना हो। छोडिदिउँ आजदेखि बहानालाई, बहाना छोडिदिउँ। बहाना छोड्ने होइन मित्र, बहाना छोडिदिउँ अनि अब सफलताको सिँढी उक्लनतर्फ लागौँ। यदि सफलताको सिँढी उक्लनतर्फ स्टेप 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 हामी अगाडि बढेनौँ भने नि एक दिन हामी तलै छोडिनेछौँ अनि माथि हेरेर रुनु बाहेक विकल्प छैन। स्यालले भनेछ अरे अङ्गुर अमिलो छ, ए ठिकै छ, उफ्रँदा उफ्रँदा भेटिएन, केही छैन, यो अमिलो अङ्गुर नभेटेर केही छैन। हामीले पनि त्यसरी चित्त बुझाउनु बाहेक अर्को विकल्प हुने छैन। त्यसैले उठ्नुहोस्, जाग्नुहोस्। आजै तपाईँ र म सुरु गरौँ समयलाई कसरी सही सदुपयोग गर्न सकिन्छ अनि सफलताको शिखरमा चढ्न सकिन्छ। तपाईँ र म पनि सफल नभई छाड्ने छैनौँ जीवनमा, प्रण गर्नुहोस्। पहिलो कुरा म भन्दैछु, सबभन्दा पहिलो कुरा तपाईँ र मेरो जीवनको लक्ष्य के? आजसम्म तपाईँ, म अनि धेरै मान्छेहरू जीवनमा लक्ष्यविहीन घुमिरहेका छौँ, लक्ष्यविहीन घुमिरहेका छौँ। जब हामी लक्ष्यविहीन घुमिरहेका छौँ, कहाँ जाने, के गर्ने, कसरी गर्ने, कहिले गर्ने, हामीसँग लक्ष्य नै छैन। तब लक्ष्य नै छैन अनि सफलताको शिखरमा हामी कसरी जान्छौँ? तपाईँले सही सुन्नुभयो, लक्ष्य नै छैन भने के गर्ने, के गर्ने नै हामीलाई थाहा छैन अनि हामी के गर्छौँ? केही गर्दैनौँ मित्र, केही गर्दैनौँ। त्यसो हो भने पहिलो कुरा चाहिँ जीवनमा लक्ष्य निर्धारण गर्नुहोस्। लक्ष्य बिनाको मानिस नि लगाम बिनाको घोडा जस्तै हुन्छ। एउटा मान्नुहोस्, एउटा उदाहरणको लागि एउटा चिठी लेख्यो, चिठी लेखेर खामको बाहिरपट्टि चाहिँ पाउनेको नाम ठेगाना लेखेन भने त्यो चिठी कहाँ पुग्छ? हुलाकमा लगेर पोस्ट गरिदिनुहोस्, हुलाकमा लगेर पठाउनुहोस्, तर त्यो चिठी कहीँ पुग्नेवाला छैन। तपाईँको चिठी पोस्ट नै हुँदैन। तपाईँ कुनै गाडीमा चढ्नुहोस्, तपाईँलाई गाडीमा चढ्ने बित्तिकै सोध्छ तपाईँ कहाँ जाने, तपाईँ कहाँ जाने टिकट काट्न चाहनुहुन्छ? खै कहाँ जाने थाहा छैन। तपाईँलाई त्यो बसले तपाईँलाई लैजाँदैन, तपाईँलाई लैजाँदैन, लगिहाल्यो भने तपाईँ कहाँ पुग्ने, तपाईँले सोचेको ठाउँमा तपाईँ पुग्नुहुन्न, किनकि तपाईँलाई तपाईँको लक्ष्य नै थाहा छैन कहाँ पुग्ने हो। जीवनलाई पनि कहाँ पुर्याउने, अबको एक वर्षमा तपाईँ कहाँ पुग्ने, अबको 5 वर्षभित्रमा कहाँ पुग्ने, जीवनको लक्ष्य निर्धारण गर्नुहोस् मित्र, लक्ष्य निर्धारण गर्नुहोस्। तपाईँ र मैले आफ्नो जीवनको लक्ष्य निर्धारण गर्नै पर्छ। अबको एक वर्षभित्रमा, 2 वर्षभित्रमा, 5 वर्षभित्रमा, 10 वर्षभित्रमा हामी कहाँ पुग्ने, पहिलो कुरा जीवनमा लक्ष्य निर्धारण गर्नु। दोस्रो कुरा, लक्ष्य निर्धारण गऱ्यौँ, लक्ष्यमा पुग्नका निम्ति धेरै कामहरू हुन सक्छन्। यसरी लाम लागेका हुन्छन् मित्र, लाम लागेका हुन्छन् कामहरू कति छन् कति छन्। त्यो कामको प्राथमिकता निर्धारण गर्नुहोस्। प्राथमिकता निर्धारण गरिएन भने कुन काम पहिले गर्ने, कुन काम पछि गर्ने, कुन कामको लागि कति समय छुट्याउने, कुन कामको लागि कति समय छुट्याउने, त्यो जबसम्म क्लियर हुँदैन नि तबसम्म हामीले समयलाई सही सदुपयोग गर्न सक्दैनौँ। अनि हाम्रो सफलताको कुरा चाहिँ सपना मात्रै हुन्छ, सपना होइन, त्यो सपनालाई विपनामा ल्याउनु परेको छ। राति देख्दा सुत्ने सपना होइन, यो जीवनमा देख्ने सपना हुनु पर्यो। हामीसँग कामको लागि प्राथमिकता क्रम निर्धारण गरौँ। दोस्रो नम्बरमा म आज तपाईँलाई 7वटा कुरा बताउनेछु। पहिलो कुरा लक्ष्य निर्धारण गरौँ। दोस्रो कुरा त्यो लक्ष्यमा पुग्नका निम्ति हामीले गर्नुपर्ने कामहरू जो छन् नि त्यो कामहरूको प्राथमिकता निर्धारण गरौँ। तेस्रो कुरा त्यो लक्ष्यमा कहिलेसम्म पुग्ने समय सीमा निर्धारण गर्नुपर्छ। नत्र भने तपाईँले सुरु गर्नुभएको एउटा काममा तपाईँ अल्मलेको अल्मलेकै अल्मलेको त्यही काम गरेको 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 ठिक समय सक्नुहुन्न, अनि अर्को दोस्रो काम कहिले सुरु गर्नुहुन्छ? समय सीमा निर्धारण गर्नुहोस्, त्यो काम कहिलेसम्म पुरा गर्ने भनेर। तेस्रो कुरा, अब काम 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 कामको कुरा म गरिरहेको छु। कामको प्राथमिकता निर्धारण गर्नुहोस् अनि कहिलेसम्म सम्पन्न गर्ने त्यो कुरा निर्धारण गर्नुहोस्। तर तपाईँको स्वास्थ्य रह्यो भने जीवन रहन्छ। तपाईँको स्वास्थ्य सही भयो भने तब मात्र तपाईँको जीवनको लक्ष्य प्राप्त हुन्छ अनि तपाईँले गर्न चाहनुभएको कामको प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले तपाईँको जीवनमा भोजन, आरामको पनि उत्तिकै महत्त्व छ। त्यसैले तपाईँको लागि खाजा, खाना अनि आराम अनि सँगसँगै व्यायामको लागि समय छुट्याउनुहोस्। त्यसलाई पनि सँगसँगै तपाईँले अगाडि बढाउनुपर्छ, तब मात्र तपाईँ स्वस्थ रहनुहुन्छ। जब तपाईँ स्वस्थ हुनुहुन्छ तब तपाईँ आफ्नो काम अगाडि बढ्न सक्नुहुन्छ। मैले चारवटा कुरा बताएँ तपाईँलाई। अब तपाईँ समक्ष म पाँचौँ कुरा बताउँदैछु। पाँचौँ कुरामा आफ्नो जुन काम गर्ने हाम्रो बानी छ नि, एक पटकमा एउटा मात्रै काम गर्ने बानी बसालौँ। जब एउटा काम सक्छौँ त्यस पछाडि अर्को काम गर्ने। एकैपटक हामी मल्टिटास्किङ सुरु काम गऱ्यौँ भने नि तब हामी कुनै पनि काम सम्पन्न गर्दैनौँ सही समयमा र उपयुक्त तवरले जति गर्नुपर्ने जसरी गर्नुपर्ने त्यसरी हामी गर्न सक्दैनौँ। पाँचौँ कुरा। अब छैटौँ कुरा, काम गर्दैछौँ अचानक फोन आउँछ, काम गर्दैछौँ साथीले के मेसेज पो पठायो कि, मेसेन्जरमा केही पठायो कि, कतिवटा लाइक आयो, कतिवटा कमेन्ट आयो, अब हामी त्यतातिर लाग्न थाल्यौँ भने त्यसलाई भन्छ कामबाट डिस्ट्र्याक्सन गर्ने कुराहरू। तपाईँको कामबाट विकर्षण गर्ने कुराहरू के के हुन सक्छन् त्यो कुराहरूको पहिचान गर्नुहोस्, त्यो कुराहरूबाट टाढै बस्नुहोस् र तिनीहरूलाई टाढै राख्नुहोस्। मैले तपाईँलाई बताएँ छवटा कुरा। अब सातौँ कुरा, आजको काम आफै आजै गर्नुहोस्। तपाईँ उत्प्रेरित भइरहनुहोस्, उत्प्रेरित भइरहनुपर्छ, उत्प्रेरित भइरहनुपर्छ। तपाईँ आफ्नो कामको लागि मोटिभेट भइरहनुपर्छ। आजको काम भोलि भन्न थाल्नुभयो भने नि, अहिलेको काम अहिले नै गर्नु भएन भने तपाईँ लक्ष्यमा पुग्नु नै छैन, म लक्ष्यमा पुग्ने छैन। त्यसैले तपाईँ र म सँगसँगै मिलेर अगाडि बढ्ने हो। तपाईँ र म एउटा निश्चित लक्ष्यमा पुग्ने हो भने नि आजको काम हामीले आजै गर्नुपर्छ। तपाईँलाई कस्तो लाग्यो मित्र? मैले एकपटक यो सातवटा कुरालाई दोहोऱ्याएँ। पहिलो कुरा लक्ष्य निर्धारण गर्नुहोस्। मैले दोस्रो कुरा भने, दोस्रो कुरामा तपाईँले कामको प्राथमिकता क्रम निर्धारण गर्नुहोस्। तेस्रो कुरा मैले भने काम सम्पन्न गर्नको लागि समय सीमा निर्धारण गर्नुहोस्। चौथो कुरा मैले भने खाजा, खाना, आराम, व्यायामको लागि पनि तपाईँले समय छुट्याउनुपर्छ, समय छुट्याउनुहोस्। पाँचौँ कुरा मैले भने एकपटकमा एउटै मात्रै काम गर्ने बानी बसाल्नुहोस्। अनि मैले छैटौँ कुरामा भने तपाईँको ध्यान भङ्ग गर्ने कुराहरू छन्, तपाईँलाई कामबाट डिस्ट्र्याक्सन गर्ने कुराहरू छन् भने त्यसबाट टाढै बस्नुहोस्, होइन त्यसलाई चाहिँ टाढा राख्नुहोस्। तपाईँ त आफ्नो लक्ष्यमा निरन्तर अघि बढ्नै पर्छ, त्यसलाई टाढा राख्नुहोस्। अर्को कुरा मैले सातौँ कुरा भने तपाईँ निरन्तर उत्प्रेरित भइरहनुपर्छ, तपाईँले कामलाई निरन्तरता दिइरहनुपर्छ, तपाईँ उत्प्रेरित भइरहनुहोस् अनि आजको काम अहिलेको काम अहिले नै गर्नुहोस्। अहिलेको कामलाई भरे अनि भरे आजको कामलाई भोलि कहिले नभन्नुहोस्।
तपाईँले सही सुन्नुभयो। तपाईँलाई यो विचार सही लाग्यो भने नि तपाईँले फेरि एकपल्ट लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला अनि सब्सक्राइब पनि गर्नुहोस् है। त्यसो गर्नुभयो भने आउने दिनमा बनाइएका भिडियोहरू तपाईँ समक्ष पहिले आउनेछन् अनि तपाईँ र म मिलेर सँगसँगै मिलेर अगाडि बढ्ने मौका पाउनेछौँ। धन्यवाद, नमस्कार।